हेलो गाइस, नमस्ते। यता बबरमहलको सडक विभाग अफिसतिर हेर्दै जाउँ है। एकदमै सयौँ मोटरसाइकल ध्वस्त भएको छ, गाडीहरू ध्वस्त भएको छ, सबै हेर्दै जाउँ है के के भएछ।
कसको गाडी हो, खिया परेर यो ट्याक्सी जस्तै छ है। बिचरा ट्याक्सी त के चलाइदिएको होला है। कम्प्युटर पनि रहेछ, अब के हो के थाहै पाइएन गाइज। यहाँ पनि रहेछ एउटा। ओइ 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 ओइ, सबै गएछ यो पनि। तेरिका। पुरै कालो रहेछ है यहाँ त एकदमै। ल ल ल हेर आमै नि त के विधि डढाएको होला यसरी यो सबै। ओहो, आधा डढेछ गाडी पनि यहाँनिर। बाफ्रे, बनाउँदा पनि नमिल्ने रहेछ। न यता न उता भएछ, आधा आधा डढेछ कुनै चाहिँ। हेर नि त धन्न पानी ट्याङ्की बिजोग भएछ है, बिजोग भएछ। यहाँ कति मर्मत गर्ने पनि आइराख्नु भएको छ अहिले चाहिँ होइन। अब सरसफाइ पनि गर्नु पर्यो, मर्मत पनि गर्नु पर्यो। यी डढेका गाडीहरू त, यी डढेका गाडीहरू चाहिँ होइन एउटा म्युजियमै बनाएर राख्ने खालको के होइन। जेनजीले चाहिँ लाइफमा यस्तो परिवर्तन पनि ल्याएको थियो हेर है भनेर पछि नाति पनाति जनाति खनातिलाई देखाउनु पर्छ नि होइन। अब कबाडीहरू चाहिँ पुरा बोरा लिएर घुम्दैछन्, कहिले उठाउन पाइन्छ भनेर। मलाई चाहिँ लाग्छ यिनीहरू कतै फाल्नुभन्दा होइन सबै एउटा म्युजियम, एउटा ठुलो ठाउँ बनाएर राखेदेखि त कस्तो राम्रो हुन्थ्यो क्या। पछि आफ्नो बच्चाहरूलाई देखाउन हुन्थ्यो। यहाँनिरै कम्प्युटरहरू सबै गएछ, पुरानो कम्प्युटर रहेछ, पुरानो मोडलको होइन, गएकै राम्रो नयाँ आउँछ नि। यो त एकदम बबाल छ सडक विभागको बिल्डिङ सबै गएको छ। ल कता कता हेर्ने हो। ए काठै काठ अँगारै अँगार भएछ। पछि हाम्रै नाति पनातिहरूलाई पढाउनु पर्छ, त्यतिखेर त निकै डेभलप भइसक्छ होला जस्तो लाग्छ। सडक विभाग यस्तो भइसकेछ। आमामामा, यहाँभित्र त केही पनि पो रहन्छ त हौ। अरे वाह, सबै पो सकिएको पो रहेछ यहाँ त। ल हेर्नुहोस् त बाइकहरू कति, आमामामामामामा, यी सबै बाइकहरू है, बाइक र गाडीहरू अफिसहरूका होलान्, कसका थिएको नि। यसरी डढेछ गाइज। अब के गर्ने, यही भिडियो खिचेर अब यसो राख्नु पर्यो। ल है, यहाँ पुरै कबाड कबाड भयो। बाइक त कति हो कति, ल भुट्टे छन्, पुरै भुट्टु टुटु टुटु पारेर छ मोटरसाइकलहरू त। मान्छे चाहिँ मार्नु नहुने हो, यति गरिसकेपछि पनि के गर्नु अब बिचरा। है म्युजियम हो अब त यो, यस्तै छ लाइफ गाइज। बाहिरको सानो झुपडी चाहिँ सधैँ रहेछ ल। बाहिर पनि स्कुटीहरू सकेको रहेछ।
अब यतातिर के के छ हैन, यसो बाटो हिँड्दाखेरि हेर्दै हेर्दै जानु पर्ला। एउटा स्कुटी नै ढालिदिएको रहेछ यहाँनिर।